हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई सजिलो किचन च्यानलमा। र तपाईहरुको बीचमा मैले कति धेरै रेसिपीहरु लिएर आउने कोसिस गरिरहेको छु र मेरो भिडियोलाई मन पराउने पनि तपाईहरुले कोसिस गरिराख्नु भएको छ। यदि हेर्दै गर्दामा मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला, नभुल्नुहोला। र आज तपाईहरुको बीचमा फेरि पनि नयाँ एउटा रेसिपी लिएर आएको छु। यो रेसिपीमा चाहिँ हामी बनाउनेछौँ बेसनबाट र बेसनको मसला एकदमै मिठो तरिकाले बनाउने कोसिस गर्नेछु र कस्तो लाग्छ के लाग्छ त्यो सबै कुराहरू हेर्नको लागि तपाईहरुले अन्तिमसम्म यो भिडियो मेरो हेर्नुपर्ने हुन्छ र कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई म अब देखाउने छु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
पक्कै पनि हामीलाई बेसनको परिकारहरू कतिचोटि मन परिरहेको नै हुनसक्छ र यो बेसनको मसला मिठो तरिकाले आज तपाईहरुको बीचमा मैले बनाउन खोजिरहेको छु र के के सामग्रीहरू चाहिन्छ हामी सुरुमा त्यो हेरौँ। मैले लिएको छु हाफ कप जति बेसनको पिठो, त्यसै गरी मसिनो गरेर काटेको एउटा जति प्याज, टमाटरलाई पनि मैले मसिनो गरेर काटेको छु, दुईवटा जति लिएको छु। 3 चम्चा जति हामीलाई हरियो लसुनको पात पनि चाहिन्छ, जसलाई मसिनो गरेर काटेर राखेँ। दुईवटा जति हरियो खुर्सानी पनि चाहिन्छ, यदि तपाईलाई पिरो मन पर्दैन भने नराख्दा हुन्छ। थोरै मात्रामा नुन पनि हामीलाई आवश्यकता पर्छ र मैले यो आधा चम्चा जति बेसारको धुलो पनि लिएको छु र यो जिरा र धनियाँ मैले 1 चम्चा जति लिएको छु। आधा चम्चा जति मैले यो रातो खुर्सानीको धुलो पनि लिएको छु। त्यसपछि हामीलाई चाहियो यो अदुवा लसुनको पेस्ट, मैले 1 चम्चा जति लिएको छु र 1 चम्चा जति मैले तोरीको तेल पनि लिएको छु। र यतिको सामग्री भएपछि एउटा भाँडामा बेसनको पिठोमा खुर्सानीको धुलोलाई यसरी राखिदिउँ, नुनलाई पनि त्यसमा राखिदिउँ। त्यसपछि यो सुक्खा मसलाहरूलाई यसरी मिलाइदिउँ। यसरी मिलिसकेपछि यसमा अब हामीले पानी राखेर यसलाई मिक्स गरिदिनुपर्छ। हामी चाहिँ बेसनको पहिला घोल बनाउने छौँ एउटा, र बीचबीचमा यसरी आवश्यकता अनुसार पानी यसरी थप्दै यो बेसनको घोल हामीले तयार गर्नुपर्छ। र यसरी चम्चाको सहायताले चलाउँदै तपाईहरुले पनि घोललाई तयार गर्नुहोला। र मैले यतिको तयार गरेर राखेँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यतिको भएपछि हाम्रो घोल पनि तयार भयो। एउटा भाँडामा तेल राखेर यसरी तेललाई तातिनलाई छोडिदिउँ। त्यसपछि यसमा अदुवा लसुनको पेस्टलाई राखिदिउँ, खुर्सानीलाई पनि यसमा राखिदिउँ, प्याजलाई पनि एकै साथमा यसरी राखिदिनुपर्छ र सबैलाई यसरी मिल्ने तरिकाले हामीले चलाउँदै जानुपर्ने हुन्छ। प्याज, खुर्सानी र अदुवा लसुन हामी सबैलाई धेरै पनि भुट्दैनौँ, तर ठिक्कको मात्रामा अलिअलि मात्रै यसलाई भुटेर तयार गर्छौँ। त्यसपछि यसमा बेसारलाई राखिदिन्छौँ र यसलाई पनि हामीले चलाइदिनुपर्छ। त्यसपछि मैले यसमा टमाटरलाई राखिदिएँ र टमाटरलाई पनि यसरी चलाउँदै हामीले हल्का मात्रामा सफ्ट हुने बेलासम्म यसलाई चलाइराख्नुपर्छ। र अब हामी यसमा नुनलाई राखिदिनेछौँ र यो नुनलाई पनि यो टमाटरसँगै मिक्स यसरी गर्दै हामी जानुपर्छ। र यतिको भएपछि हामीले जिरा धनियाँलाई पनि यसमा राखिदिउँ, खुर्सानीको धुलोलाई पनि यसमा राखिदिउँ र यसलाई पनि चलाइदिउँ। यो मसालालाई हामीले राम्रोसँग पकाइराख्नुपर्छ। बिस्तारै गर्दै चलाउँदै यसलाई पाकिसकेपछि हामीले यो लसुनको पातलाई पनि यसरी राखिदिनुपर्छ र त्यसलाई पनि सबैसँग यसरी मिक्स गरिदिनुपर्छ। र यतिको भएपछि हामीले जुन बेसनको घोल तयार गरेका थियौँ त्यसलाई राखिदिनुपर्छ र बिचबाट यसरी मैले राखेको छु। र यो घोललाई चाहिँ हामीले चम्चा या कुनै पनि कुराको सहायताले हामीले यसरी फिजाउँदै र रोटी जस्तो हामीले बनाउनुपर्छ। मैले चारैतिर यसरी फिजाएर यसलाई तयार गरिरहेको छु, जसले गर्दाखेरि हाम्रो यो बेसनको घोल रोटी जस्तो हाम्रो पाक्नलाई एकदमै सजिलो हुन्छ। र यसरी मैले तयार गरेँ र हल्का यो पाक्न थालेपछि हामीले यसरी यसलाई चलाइदिनुपर्छ। तलको भाग यसरी पाकिसकेपछि यसरी चलाउँदै यदि टाँसेको छ भने त्यसलाई पनि निकाल्दै हामीले यस्तो तरिकाले चलाउँदै जानुपर्छ। र बीचबीचमा हामीले यसलाई बिस्तारै एकअर्कामा खुड्दै हामीले चलाउनुपर्छ, जसले गर्दा चाहिँ यो टुक्रा टुक्राको रूपमा यो तयार होस्। र यसरी मैले तयार गरेँ। र यतिको भएपछि लगभग हाम्रो यो पनि पाक्यो। बेसनको मसला कति सजिलो तरिकाले आज हामीले हाम्रो भान्सामा नै बनाएका छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ कति सजिलो एकदमै मिठो प्रकारको बेसनको यो नयाँ परिकार तयार पनि भयो।
र आज बनाइएको यो बेसनको मसला तपाईहरुलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेको छ भने पक्कै पनि लाइक, सेयर र सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। र तपाईहरुको बीचमा यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,